कार्यक्रम कृषि डबलीमा यहाँहरूलाई स्वागत छ। एनएमबी बैंकको सहकार्यमा सञ्चालित यो कार्यक्रम कालिका एफएम 95.2 मेगाहर्जमा प्रत्येक शनिबार यसै समयमा प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम हामीले कृषकहरूको आर्थिक अवस्थालाई सुधार गर्नका लागि र आधुनिक तरिकाबाट कृषिलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्यले सञ्चालन गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेसँगै कृषि क्षेत्रमा परेको असरका विषयमा प्रसारण गर्न गइरहेका छौँ। कोरोना भाइरसको सङ्क्रमणले विश्व अर्थतन्त्र हल्लिरहेको बेला नेपालमा पनि त्यसको असर देखा परेको छ। यसको प्रभाव होटल तथा रेस्टुरेन्टसँगै कृषि क्षेत्रमा पनि पर्ने गरेको छ। कोरोना भाइरसको त्राससँगै तरकारी बिक्री गर्न कठिन भएको किसानहरूले बताएका छन्। मूल्य नपाएर बारीमा तरकारी कुहिन थालेको कालिका नगरपालिका 8 नेउरेनिकी कृषक सरस्वती थापा मगर बताउनुहुन्छ।
यो तरकारी बेच्न ल्याएको तरकारी सिस्नुको मला गयो,
हो, मूल्य नै पाउनु भएन?
मूल्य नै पाउनु भएन। हाम्रो किसान कहाँ गयो?
कहाँबाट ल्याउनु भयो?
हामी ऊ कालिका 8बाट लिएर
ए, अनि जस्तै उहाँबाट ल्याउनको लागि कतिको सहज छ यहाँ?
खै सहज पाउँछ कि भनेर ल्याउँदाखेरि यहाँ ल्याउँदा सहज पाइएन। यस्तो दुखी गरिब भयो हामी, तरकारी लाउने चाहिँ दुखी गरिब भयो।
छैन।
अब अहिलेलाई छैन, अहिलेलाई पहिला पहिला योभन्दा पहिला पोहोरको साल चाहिँ अलि राम्रोसित बिगेको थियो, पाथ्यो, तर अहिलेको साल चाहिँ किसानी खाल्टोभित्र गयो, छैन, खेरै गयो।
किन होला यस्तो भएको?
खै के नभए न यो रोग फैलिएर हो बा, न किन हो, न अब बजारै त्यस्तो हो, न किसानी त्यस्तो हो, न व्यापारी त्यस्तो हो, बुझ्नु सकेन।
यो बेच्न कहाँ कहाँ लानुभयो सुरुमा?
हामीले यहीँ हो, यहाँभन्दा अन्त लगाएको छैन, हामीले लाँदैन।
पहिले अनि हाट बजारतिर लानुहुन्थ्यो कि लानु?
हामी सरसर हो, जुन हो जुन साहुले खरिद गर्ने हुँ मात्रै, हामी कतै नलाने होइन। गाउँघरमा भए यति यति बाँड्ने तरकारी खाने एकै छ, नभए हामी सरसर मन्डीमा लाने भन्ने, खै मन्डीमा लग्यो, मन्डीले साहु पनि डुब्या हो कि किसानी मात्रै डुब्या हो, केही बुझ्नु सकेन।
कतिमा बिक्री हुने रहेछ सिमी?
सिमीको अहिले त भावै थाहा छैन भनेको छ, 10 रुपियाँ किलो, हिजो फोन गर्दा 10 रुपियाँ किलो भनेको थियो, आधी बारीमा छोडेर आधी लिएर आएको छ यहाँ, त्यही पनि बिकेको छैन।
कालिका नगरपालिकाकै होमबहादुर शाक्य पनि तरकारी बेच्न महानगर फलफुल तथा तरकारी बजार क्षेत्रपुरमा आउनुभएको छ। 3 बोरा सिमी ल्याएर आउनुभएका शाक्य मूल्य नपाएर चिन्तित हुनुहुन्छ। विगतमा राम्रै मूल्य पाए पनि यो पटक सिमीको मूल्य नरहेको उहाँले बताउनुभयो।
7 कट्ठा जग्गा चाहिँ नि ठेकामा लिएर चाहिँ नि मैले तरकारी लाएँ यो तरकारी। तर अहिले 72तिर त 76 कति भयो होइन। अनि त्यहाँपछि अब योभन्दा एक महिना अगाडिसम्म त मैले 45 50 55 भाउ पाइरहेको थियो। अहिले आएर चाहिँ नि भाउ पाइरहेको पनि छैन। अब चाहिँ अब मैले 350 500मा चाहिँ किलोको बिउ ल्याएँ खरिदेर, उ गरेँ यताउति गरेँ मलजल यहाँ उहाँ गरेर पनि अहिले भाउ पाइरहेको छैन। मैले ल्याएँ यहाँ, तर अब भाउको अहिले एकछिन खुल्या छैन, व्यापारी आएन छैन। यो के कारण भन्दाखेरि त अब विभिन्न किसिमको हाम्रो नेपालमा चाहिँ नि अब कोरोना भाइरसले भनेर चाहिँ नि विभिन्न अझै दोकान पसलहरू चाहिँ नि मार्केट बन्द भएको भने अनि त्यही भएर होला अब भाउ पाएन किसान अब त्यत्तिकै चाहिँ नि मर्कामा छ। अब यो यति फालौँ भने कसरी फाल्ने, फाल्ने कुरो भएन, पकाएर खाइसक्दैन होइन, केही पनि छैन। मेरो जम्मा 7-8 कट्ठा जग्गा छ, ठेकामा ल्याएको चाहिँ नि मेरो चाहिँ नि अब मैले अब आफ्नो छैन।
किसानहरूले मूल्य नपाएको यसरी बताइरहे पनि उपभोक्ताहरूले भने चर्को मूल्य तिर्न बाध्य छन्। क्षेत्रपुरका तेजबहादुर थापा।
यहाँ सब्जी मन्डीमा चाहिँ नि तरकारी सरकारी सबै घर नजिक भएको कारणले यहीँ नै गरिन्छ। अब माथि हाट बजार थियो, त्यहाँ हिजोबाट चाहिँ त्यो बन्द भइसक्यो। अब यहाँ हरेक कुराहरू चाहिँ महँगो भइरहेको छ। अब अहिले यो कोरोनाको हल्लाले पनि चाहिँ नि हल्लै हल्लाले पनि यहाँ धेरै कुराहरू चाहिँ महँगो भइरहेको छ। एक कुरा होइन, हरेक कुराहरू। अब यहाँ अहिलेसम्म पाइराखिएकै छ। लगभग तरकारीको विषयमा चाहिँ त अब त्यो नपाएको चाहिँ छैन, ऊ महँगो भन्ने कुरा मात्रै हो।
भरतपुरका विनोद बाबु पौडेल फलफुल तथा तरकारी किन्नका लागि प्राय हाटबजार जानुहुन्थ्यो, तर स्थानीय प्रशासनले हाटबजार सञ्चालनमा रोक लगाएपछि महानगर फलफुल तथा तरकारी बजार क्षेत्रपुरमा आउने गर्नुभएको छ। कोरोना भाइरसको सङ्क्रमणको जोखिमका कारण बजारमा तरकारी तथा फलफुलको मूल्यमा परिवर्तन आएको छ।
यहाँ चाहिँ फलफुल किन्नको लागि यस मन्डीमा चाहिँ आएको थिएँ र हामी प्रायः जसो आउने त मन्डी हो, कहिले हाट बजार गइन्छ, तर अहिलेको यो कोरोनाको चाहिँ सङ्क्रमणको त्रासले यहाँ धेरै असर परेको पाइएको छ। पहिलो कुरो त भने चाहिँ हामीले छान्न पनि पाइएको छैन फलफुलहरू, र दोस्रो कुरा जे पाइएको छ त्यो पनि महँगीको चाहिँ चपेटामा परिरहेको चाहिँ अनुभव भइरहेछ। हाट बजार भर्खरै बन्द भएको छ, त्यस्तो भिडभाड हुने स्थानहरू बन्द भइरहेको छ र आपूर्ति त्यति सहज हुन सकिरहे जस्तो चाहिँ लागेको छैन मेरो विचारमा। सहज त धेरै नै असहज भएको छ नि, पहिलाको तुलनात्मक रूपमा गर्ने नै असहज भए, धेरै नै असहज भएको छ। तैपनि अझ यत्तिकै रहन सके त हामीले चलाउन सकिन्थ्यो, अझ यहाँभन्दा पनि असहज हुने हो कि भन्ने चिन्ता चाहिँ बढेर गइरहेको छ।
सरकारले चैत 10 गतेदेखि लामो दूरीका सवारी साधन सञ्चालनमा रोक लगाउने भनेपछि व्यवसायीहरूले तरकारीको खरिद कम गर्ने गरेका छन्। किसान चौतारी नेपाल चितवन शाखाका अध्यक्ष रामचन्द्र रेग्मी कोरोनाको डरका कारण बजारमा तरकारी क्षेत्रमा पनि असर परेको बताउनुहुन्छ।
बजारको चहलपहल आज 3 दिनदेखि केही पनि छैन। र अब गाउँमा उत्पादन, अहिले उत्पादनको भर्खर पिकअप our छ, अब बोडीहरू निक्लिँदैछ, करेला घिरौँलाहरू निक्लिँदैछ। अब यिनीहरूको अब 10-10 दिन 12-12 दिन बन्द भइदियो भने अब त्यो त किसान त डुब्छ। अब यही फर्सी हेर्नुहोस्, अब आज आयो, अब भोलिदेखि उखालेरै फाल्नुपर्छ बजार आएन भने। अब लामो दूरीका गाडीहरू बन्द हुने बित्तिकै यहाँबाट त सबै बाहिर जाने हो। यहाँ अब हाट बजार पुरै बन्द भयो। हाट बजार बन्द हुने बित्तिकै अनि यो माल कहाँ गएर बिक्ने? अब काठमाडौँ जाने, काठमाडौँ सबै बाहिर निक्लिसकेको छ, काठमाडौँ बिक्री छैन। अनि अब यहाँबाट पश्चिमतिर जाने, त्यो पनि लङ टुरको गाडीहरू बन्द हुने बित्तिकै त अब किसान त बर्बादै हुन्छ।
कल्पना खड्का भरतपुर महानगर फलफुल तथा तरकारी बजारमा व्यवसाय गर्दै आउनुभएको छ। पहिलेको तुलनामा तरकारीको आयात कम हुँदै आएको छ। यससँगै ग्राहकको सङ्ख्या पनि कम रहेको कारण व्यवसायमा गिरावट आएको खड्का बताउनुहुन्छ।
यहाँ अब तरकारीहरू मात्रै हो, अब सिजन अनुसारको तरकारीहरू सबै बेचिन्छ। के अरे यो कोरोनाको हल्लाले चाहिँ तरकारीहरू बिहान खरिद गर्न पनि एकदम असहज भइरहेको छ। भाउ पनि एकदमै वृद्धि भइरहेको। पहिला अब यो जुन पहिला जस्तो सहज छैन किन्नको लागि। अब यो जुन 1-2 दिन भयो त्यसपछि त बजार पनि एकदम सुनसानै छ। पहिलाको तुलनामा व्यापार एकदम घटिरहेको छ। अब यतिकोसम्म भएसम्म त ठिकै, अब ठिकै छ। अब त्यो पहिलाको जस्तो त छैन, तैपनि अब यतिकै भइरहेको छ। झन् हल्लाले गर्दाखेरि कहिले भोलि पर्सिबाट बन्द हुन्छ भने, कहिले कहिलेबाट बन्द हुन्छ भने, त्यो हल्लाले झन् मान्छे हल्लै हल्लाले पनि आइरहेको छैन क्या।
यो तरकारीहरू कहाँबाट लिनुहुन्छ तपाईँ?
तरकारी अब कुनै तरकारीहरू इन्डियन पनि आउँछ, अनि त्यसपछि यहीँ लोकल किसानहरूसँग पनि खरिद गर्नुपर्ने हुन्छ। इन्डियन सामानहरू चाहिँ टाइममा नआइदिने, अब नआउँदाखेरि झन् यसै महँगो। यहाँ किसानहरूको पनि त्यस्तै छ, पहिलाको तुलनामा एकदमै बढी भइरह मूल्य वृद्धि।
किसानहरूले पनि जस्तै किसानहरूले यहाँ ल्याएर बेच्छन् कि बेच्दैनन्, के छ अहिले?
किसानले अहिलेसम्म त ल्याइरहनु भएको, तर पहिलाको तुलनामा अलिक कम चाहिँ आएको हो कि जस्तो छ। अब पहिला चाहिँ हाम्रो यहाँ दैनिक लगभग 50-60 हजार व्यापार हुन्थ्यो नि, अहिले 10-15 हजार गर्न पनि गाह्रो छ।
कोरोना भाइरसको कारण भारतबाट आउने तरकारी तथा फलफुल पनि भित्रन सकेको छैन। किसानको बारीमा तरकारी भए पनि ढुवानी गर्ने साधन समेत पाइएको छैन। अर्कोतर्फ ग्राहकको उपस्थिति न्यून हुँदा भएको सामान बेच्न कठिन परेको बताउनुहुन्छ व्यवसायी राजकुमार दुलाल।
फलफुल हाम्रो मगाउने क्रममा 15-20% झरिसकेको छ, बजारमा सुनसान देखिसकेको छ हैन। अनि त्यो कारणले गर्दा उपभोक्तै छैन बजारमा भने हामीले माल मगाएर के गर्ने, हाम्रो सड्ने सामान हो। त्यो कारणले गर्दाखेरि हामीले माल मगाइरहेको छैन। राज्यले बन्द गरेको अवस्थामा हामीले पनि बजार बन्द गर्नुपर्ने हुन सक्दछ। त्यो हुनाले सुनसान छ बजार हैन। अब जुन जुन गाडीमा सामान लिएर आउने गाडीहरू हो, नेपाल आइसकेपछि फर्केर गएपछि उनीहरू आउन मानिरहेको छैन। त्यो कारणले हामीले माग पूर्ति गर्न सकिरहेको छैन।
व्यापार कम हुँदा व्यवसायीले तरकारी खरिद पनि कम गर्ने गरेका छन्। 50% मात्रै कारोबार रहेको व्यवसायीहरू बताउँछन्। कति सटर त यहाँ बन्द समेत भइसकेका छन्। आयात अनुसार बिक्री गर्न नसकिएको महानगर फलफुल तथा तरकारी बजारका अध्यक्ष मदन सापकोटा बताउनुहुन्छ।
तरकारी बजारमा पछिल्लो व्यापार चाहिँ कस्तो छ?
महानगर फलफुल तथा तरकारी बजारभित्र समग्र रूपमा आजभन्दा एक हप्ता अगाडिको आँकडा हेर्दा करिब करिब आधीको व्यवसाय छ। यो विश्वमै महामारीको रूपमा लिएको कोरोना भाइरसले को कारणले गर्दाखेरि बजार पनि अब यहाँ अहिले हजुरहरूले पनि देख्न सक्नुहुन्छ, बजार लगभग लगभग शून्य अवस्थामा छ। बिहानको समयमा केही मात्रामा जति हुनुपर्ने हो त्योभन्दा 50 भन्दा पनि 40% मात्रै कारोबार छ अहिले यतिखेरको अवस्थामा।
हजुर, यो यसरी एकाएक घट्यो नि व्यापार, के कारण जस्तो लाग्छ तपाईँलाई?
यो वास्तवमै कोरोना भाइरलकै कारण हो। हरेक क्षेत्रमा अब तपाईँको नेपाल सरकारले पनि अब हरेक क्षेत्रमा चाहिँ प्रतिबन्ध लगाउँदै आएको अवस्था पनि छ। अब ढुवानीमा पनि अब यही 10 गतेबाट सार्वजनिक यातायातहरू पनि बन्द गर्ने भन्ने कुरो पनि सुन्नमा आएको छ। यिनी विविध कारणहरूले गर्दाखेरि र विदेशमा सँगसँगै अब भारत चाइनामा भएको हुनाले नेपालमा स्वत चाइनाबाट आउने सामानहरूको आयात स्वत घटिसक्यो, पूर्ण रूपमा बन्द छ भने भारतबाट आउने आयातमा पनि निकै नै कमी भएको छ। त्यस कारणले गर्दाखेरि नि यो व्यवसायमा चाहिँ अब कि चाइना कि भारतसँग धेरै कारोबार हुने हुँदाखेरि त्यसको प्रभाव यसमा पर्न गएको छ।
यहाँ दैनिक तरकारी कति आउँथ्यो, फलफुलहरू कति आउँथ्यो र अहिले कति आइरहेको छ?
विगतमा एक हप्ता अगाडि करिब करिब यहाँ तपाईँहरूले देख्नुभयो भने तरकारी चाहिँ लगभग 150 टन जति करिब तरकारी हुन्थ्यो भने फलफुल 100 टन जति फलफुल हुन्थ्यो। यतिखेर चाहिँ तपाईँको तरकारीमा 40-50 टन होला, फलफुलमा त तपाईँको 20-25 टनभन्दा माथि छैन अहिलेको अवस्थामा चाहिँ। यसरी एकदमै गिरावट भएको अवस्था छ।
अहिले आइरहेको जुन तरकारी अथवा फलफुलहरू कहाँबाट आइरहेछ यहाँ?
तरकारी केही तरकारीहरू हाम्रै स्थानीय उत्पादनहरू छ, जस्तो काउली, बन्दा, अब काँक्रो, यिनीहरू यहीँको उत्पादन छ भने टमाटर, खुर्सानी यिनीहरू चाहिँ इन्डियाबाट नै आयात भइरहेको छ। आयात गर्ने अवस्थामा चाहिँ करिब करिब उस्तै छ, तर चाहिँ यहाँको बिक्रीको अवस्था चाहिँ घटेको छ। तपाईँको विगतमा यही एक हप्ता अगाडि यही काउलीहरू 40-45 को रेट थियो भने अहिले 30-35 रुपियाँ किलो। यहीँको लोकल मार्केटहरू पनि घटेको छ, किन भन्दा नितान्त व्यापारीहरू नै यो बजारमा छैन। बिहानको अवस्थामा पनि सुनसान अवस्था जस्तो देखिएको छ, जहाँ कि यहाँ हजारौँ मान्छेहरूको आवतजात हुने ठाउँमा अहिले तपाईँ देख्नु भने बिहानको समयमा पनि मुस्किलले 200 जना, त्यही माथि पनि जो पसललाई यहाँ हामीसँग 200वटा पसल स्टलहरू छन्, ती स्टलमा अब आफ्नै स्टाफहरू करिब 2 जना 3 जना हुँदै हुने अनि व्यापारीहरू एकदम न्यून अवस्थामा आएको अवस्था छ। त्यस कारणले पनि एकदम व्यापारमा चाहिँ एकदम गिरावट छ।
यहाँ कतिवटा स्टल रहेका छन्?
समग्रमा बाहिरको र भित्रको गर्दाखेरि 225वटा करिब छन्।
जस्तै सरकारले त अब 25 जना भन्दा बढी जुन भेला पनि हुन नदिने र जुन भनेर भनिसकेको छ, यससँगै हाट बजारहरू पनि बन्द गरिसकेको अवस्थामा यो कसरी सञ्चालन गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो बजार एक त यो बजार ठुलो एरियामा फैलिएको बजार छ र एक आपसमा एउटा दोकान 12-12 फिटको फरक पनि छ। त्यो हुँदाखेरि पनि एउटा पसलमा 2 जना 3 जनाभन्दा मान्छे नआउने र ग्राहकहरूको सङ्ख्या एकदमै न्यून, मुस्किलले एउटा पसलमा 2 जना 1 जनाभन्दा नआउने कारणले गर्दाखेरि पनि त्यस्तो चाप देखिएको अवस्था छैन।
सहज रूपमा नै सञ्चालन हुनेछ यो हाट।
सहज रूपमा अहिलेसम्म सञ्चालन भएको छ, तर हेर्दै जाँदाखेरि अब विगतमा चाहिँ अटोमेटिकली बन्द हुन्छ कि भन्ने अवस्था जस्तो देखिएको छ। किन भन्दा दिन प्रतिदिन आयात हुने सामानहरूको पनि आयात हुन सकिरहेको अवस्था छैन र पसलहरू पनि हरेक पसलहरू व्यवसायीहरूले पनि ओहो केही सचेत हुनुपर्छ भन्ने भावले पनि होला व्यवसायीहरू नै आउनु भएको छैन। ग्राहकहरू तपाईँले देख्न सक्नुहुन्छ, यो बाहिर यो तरबुजाहरू आएको पनि 3-4 दिन भइसक्यो। उहाँहरूको त्यो व्यापार भगवान् एक दिनमै खपत हुने चिज हो, तर आज 4 दिन भइसक्यो। किनभने व्यापारीहरू नै नआइसकेपछि त यहाँबाट व्यापार हुने कुरो भएन। त्यसपछि मगाउने निर्यात गर्ने मान्छेहरूले पनि मगाउने कुरो भएन। त्यस कारणले गर्दाखेरि अटोमेटिकली यो बजार आफै बन्द हुन्छ कि भन्ने भान हामीलाई भइरहेको छ।
जस्तै अहिलेसम्म हेर्दा कतिवटा पसल बन्द भएका छन् कि छैनन्, के छ?
होइन, आफै साथीहरूले मालकै कमीको कारणले गर्दा बिस्तारै बिस्तारै क्रमिक रूपमा एक दुईवटा बन्द हुँदै जाने कुरो अटोमेटिकली भइहाल्यो। अब हामीहरूकै बजारहरू पनि हामीले अब इन्डियाबाट माल सामान ओसार पसार गर्ने, सामान पनि अरू भनेको सामान नपाउने यस्तो अवस्था र अनि त्यहाँबाट ग्राहकहरू पनि नआउने अवस्था भएपछि त अटोमेटिकली पूर्ण रूपमा बजार बिस्तारै रूपमा धेरै नै कमी भएको छ। अब हेरौँ कस्तो हुन्छ 2-4 दिनमा।
कारोबारको हिसाबले विगतमा दैनिक कति जति कारोबार हुन्थ्यो तरकारीहरूको?
यो समग्र बजारको कारोबार भनेर यति नै ठ्याक्कै भन्न त सकिँदैन। सामानको क्वालिटी मैले अहिले भनिसकेँ, क्वान्टिटी यति हुन्छ भनेर। तर चाहिँ जुन कारोबार भइरहेको कारोबार छ त्यसमा चाहिँ तपाईँको 40% मात्रै अहिले कारोबार छ, 60% कारोबार चाहिँ घटेको अवस्था छ।
जस्तै यसरी कारोबार घटिरहेको समयमा व्यवसायहरूलाई अथवा सरकारले के गरिदियो भने अझ सहज रूपमा उनीहरू राम्रोसँग माथि आउन सक्थे?
सरकारले यस्तो अवस्थामा, यो देश नै सङ्कटमा परेको अवस्थामा व्यवसायीहरूलाई हरेक प्रोत्साहन दिन सक्छ। जस्तो विदेशमा तपाईँहरूले चाहिँ भाडा तिर्नु पर्दैन अथवा चाहिँ ब्याङ्क ब्याजहरूमा चाहिँ कति साथीहरूले सबै हरेक व्यवसायीहरूले कहीँ न कहीँ कुनै न कुनै संस्था सङ्घ ब्याङ्कहरूबाट चाहिँ लोन लिएको अवस्था छ भने उहाँहरूको लोनमा केही सहुलियत छुटका व्यवस्थाहरू गरिदिएर व्यवसायीहरूलाई पनि प्रोत्साहन गर्ने काम गर्यो भने एकदम राम्रो हुने देखिन्छ।
यसरी कोरोनाले विश्व हल्लाइरहेको समयमा किसानलाई पनि असर पारेको छ। त्यसकारण तपाईँ पनि यसबाट बच्नका लागि हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्न सकिन्छ। साबुन पानीले पटक पटक हात धुने, अङ्कमाल नगर्ने, 1 मिटर जति टाढा बस्ने, ज्वरो खोकी लागेको मान्छेसँग नसुत्ने, झ्याल ढोका बन्द गरेर सानो कोठामा धेरैजना नबस्ने, जङ्गली जनावरलाई नछुने, बिरामी घरपालुवा जनावरको पनि सम्पर्कमा नजाने, भिडभाडमा नजाने, सर्जिकल मास्कको प्रयोग गर्ने, कपडाको मास्कले प्रदूषण मात्रै रोक्दछ। कोरोनाको बिरामी भेट्न जान लागेको हो भने N95 mask नै लगाउनु पर्दछ। खोकी, ज्वरो वा सास फेर्न गाह्रो भएमा चेक जाँच गर्ने। यससँगै आजको कार्यक्रम सकिन लागेको छ। तपाईँ पनि कृषि व्यवसाय गर्न वा विस्तार गर्नका लागि ऋण आवश्यक परेमा एनएमई बैङ्कलाई सम्झन सक्नुहुन्छ भन्दै कार्यक्रम सञ्चालक म बसन्त ढुङ्गाना बिदा हुन्छु। नमस्कार।